मलाई बियर पनि मलाई रौसी पनि मलाई हुस्की पनि मलाई जे भने नि मलाई जे भने नि। एकचोटि जसले यस्तो राम्रो कार्यक्रम गर्यो, यो 11औं राष्ट्रिय प्राङ्गरिक कृषि मेला 2074 को लागि यो विशेष यदि लामो अल्को मुला फलाउने कृषकको लागि ताली बजाइदिनुहोस् त। हामी यसरी ताली बजाउन कन्जुस गऱ्यौँ भने हामी विदेशतिर गयो हुन्छ। हेर्नुहोस्, हामी कृषि प्रधान देशमा छौँ, जोरसँग ताली बजाइदिनुहोस् मुलालाई सोध्ने गरेर। शाबास, एकदमै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। यो कृषकलाई पनि धेरै धेरै धन्यवाद छ। अब हेर्नु, हामी त बहुत धेरै टाढाबाट आएको आदमी परिएछ, त्यता तराईतिरबाट आएछ। त्यो कारण के छ भने हामी मधेसमा जन्म लिएछ त हाम्रो बुढी माउ हेर्नुहोस्, त हामी पहाडमा जन्म लिएछ फेरि त मधेसको बुढी माउसँग हामी जब शादी गरेछ त हामी बहुत टेन्सन भएछ। हेर्नुहोस्, हामी पहिले पहाडमा बस्दाखेरि यस्तो पारिङ्गारिक खालको एकदम राम्रो खालको सागसब्जी खाइन्थ्यो। हेर्नु, त्यो गाई भैँसीबाट बनाएको खालको त्यस्तो, त्यसमा यस्तो फलाएको यो खुर्सानी जस्तो लामो लामो डल्ले डल्ले खुर्सानी खाइन्थ्यो। त्यो पेट सफा थियो, क्लियर थियो। त्यो हाम्रो त्यो बुढी माउले जहिले पनि बजारमा जाने त हामी पैसा दिने, बुढी माउ जा बजारमा किनेर जा भनेको, त्यसले पैसा आधी लुकाउने रहेछ, खालि रासन निकालेको मात्रै सब्जी लिएर आउँदो रहेछ। हेर्नु, त्यो मलाई त्यसले दिनौ दिन त्यही खुवाउँदै खुवाउँदै गइसकेपछि हेर्नु, त्यो मेरो एक दिन भुँडी त हाम्रो गर्भवती श्रीमती होली भनेको त मै भइदिएँ। हेर्नुहोस्, यत्रो बढ्यो बुढी, हेर्नुहोस् ग्यास्ट्रिक बढेछ। हेर्नुहोस्, त्यो हामी ग्यास्ट्रिक बढिसकेपछि हामी हस्पिटलमा पुर्याइदियौँ। हेर्नु, त्यो हस्पिटलमा डाक्टरले भन्यो, मैले त्यो हामी डाक्टर साहब भनिदिनु हाम्रो भुँडी किन बढ्यो, त्यो बहुत तनावमा छ, हामी टेन्सनमा छ। त्यो डाक्टर भन्छ तपाईँले रासायनिक हालेको सागसब्जी खानुहुन्छ? त मैले भने मैले किन्न जाने होइन, हाम्रो बुढी माउलाई थाहा छ। फेरि डाक्टरलाई भने तपाईँले के खानुहुन्छ बढी, चामल खानुहुन्छ कि रोटी खानुहुन्छ? त मैले भने कहिलेकाहीँ चामल खान्छु, कहिलेकाहीँ रोटी खान्छु। त हाम्रो बुढीमा आत्तिँदै आयो, डाक्टर साहब, डाक्टर साहब हाम्रो ज्यानलाई बचाइदिनु पर्यो। त्यो डाक्टरले भनिदियो तपाईँले सब्जी किन्ने बेलामा, तरकारी किन्ने बेलामा कस्तो खालको किन्नुहुन्थ्यो? त बुढी माउले भन्छ त्यो दोष मेरो छ डाक्टर साहब, एकदम बुढोलाई बिरामी गराउनुमा दोष मेरो छ। त्यो कारण के छ भने डाक्टर साहब, बुढोले मलाई जहिले पनि 100 रुपियाँ दिन्थ्यो सब्जी किन्नको लागि, तरकारी किन्नको लागि। जहिले पनि हाम्रो बुढोले के भन्थ्यो, रासायनिक मलहरू नहालेको पारम्परिक मल हालेको तरकारी लिएर आएछ भन्थ्यो। त म अलिअलि कन्जुस परेँ, म 50 रुपियाँको रासायनिक हालेको किनेर जान्थेँ, 50 रुपियाँ बचाइदिन्थेँ। हेर्नुहोस्, बुढी माउले त्यस्तो भनिसकेछ। त्यो एकदम डाक्टर रिसाइदिनु भएछ, तपाईँले जम्मा गरेको पैसा कहाँ छ त्यो 50 रुपियाँ भनेको। बुढी माउले हामीसँग अहिलेसम्म 24,000 रुपियाँ जम्मा भएछ 7 वर्षसम्म। त्यो हेर्नु त 24,000 रुपियाँ हामी ब्याङ्कमा राखेछ। अब यो तपाईँको बुढोको यो पेट चिर्नको लागि धेरै पैसा चाहिन्छ, 20-25 हजार चाहिन्छ। उसले भने हुन्छ हामी त्यही लिएर आउँछौँ, त्यही 24,000 लिएर आउँछौँ। मैले हाम्रो बुढी माउलाई च्याप्प छोपेर भने त्यो 24-25 हजार लिन जानु पर्दैन, त्यो उतिखेर बुद्धि पुऱ्याउनु पर्दैन। त्यतिखेर जुन मैले 100 रुपियाँ दिँदाखेरि पारम्परिक हालेको लिएको भए आज मेरो बुढी यत्रो हुने थिएन, तेरो 24,000 जा त पनि पहिला जा। त्यो हाम्रो बुढी माउले गर्दाखेरि मेरो बुढी सुन्यो यार। यदि कोही त्यस्तो बुढी माउहरू हुनुहुन्छ, 50 रुपियाँ गोजामा हाले 50 रुपियाँ रासायनिक हालेको हुनुहुन्छ भने आजबाट छोडिदिनुहोस्, त्यस्तो काम नगर्नुहोस् के, त्यस्तो काम गर्नु हुँदैन। आफ्नो बुढोको पनि स्वास्थ्यको ख्याल गर्नुपर्छ। एकै मिनट घन्टी बज्यो फेरि। बुढी माउ भयो त के तँलाई माटो खाने यतिखेर फेरि तँलाई मोमो चाहियो? ठिक छ, कोही बात छैन, हामी त बुढी माउको लागि बहुत प्यार गर्ने, तैँले पो मलाई रासायनिक हालेको खुवाउँछस्, त हामीले तँलाई पनि रासायनिक हालेको पनि खुवाइदिन्छु। के ल्याइदिउ? चिकन मोमो होइन, बफ मोमो होइन, बुङ्गुरको होइन, सुँगुरको होइन, तँलाई के को मोमो ल्याइदिउ? के को? ए त अघि नै भन्नु पर्दैन केराको मोमो भनेर, ल कोही बात छैन, ठिक छ ठिक छ, हामी केराको मोमो ल्याइदिएर आइदिन्छु यार, ठिक छ। त बल्ल तेरो होस खुलेछ, त आज केराको मोमो खाने भएछ। त हामी कोही बात छैन, त्यो डाक्टरले तेरो आँखा खोलिदिएछ के, ठिक छ। ए त्यो केराको मोमो यो च्याउको परिकार पाउने सेन्टरमा त्यहाँ च्याउको पाइन्छ, त्यो केराको पाउने ठाउँमा म केराको प्याक गरेर ल्याइदिन्छु, ठिकै, कोही बात छैन। अके राखिदिए राखिदिए।
एकै मिनट हाम्रो श्रीमतीको बुढीमाको फोन आएको थियो, म डिस्टर्ब गरेछु, तपाईँप्रति सरी छु।
नमो शर्मा एकैछिन भिडियो गरेर।
त हामी एकदम हात हेराउन जानेको मान्छेहरू बहुत हात हेराइदिन्छु। त यो त हात हेर्न खोजिरहेको छ कि एक खेप आइज त्यहीँ भन्नु। हामी ज्योतिष।